ए आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राको भो। यति बेला बक्स अफिसमा दुईवटा नेपाली चलचित्रहरूको बब्बाल भिडन्त भइरहेको छ। चलचित्र लालीबजार र रोल नम्बर 1। चलचित्र लालीबजारले बक्स अफिसमा 22 दिन पुरा गरेर आज 23 दिनमा पाइला टेकेको छ भने रोल नम्बर 1ले पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। यी दुईवटै चलचित्रको होइन हिजोको दिनसम्म आइपुग्दा बक्स अफिस कलेक्सन कति कति भयो, आजको दिनको शनिबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, कसको धमाका कति, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रोल नम्बर 1 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रोल नम्बर 1लाई मैले हलमा गएर हेरेर आएँ है। आज शनिबारको दिनमा चलचित्र हेर्न गएँ। चलचित्र हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, फिल्म बवाल छ, जे होस् आफ्नो परिवारसहित जान सक्नुहुनेछ। विशेष गरी बच्चालाई लिएर यो फिल्म हेर्न जानु होला है। पैसा वसुल छ, राम्रो छ, सबैजनाले हेरेर यस्तो फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ भन्न चाहन्छु। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो रिलिजको पहिलो दिनमा एकदमै धमाका मचाउन सकेन फिल्मले है, एकदमै धमाका मचाउन सकेन। हिजोको दिनमा लगभग 10 देखि 11 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज शनिबार दोस्रो दिनमा धमाका कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। चलचित्र रोल नम्बर 1 पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने खालको छ कि छैन त नि? अब पूर्णबहादुरको सारङ्गीको रेकर्डै ब्रेक गर्ने खालको फिल्म त अलि छैन होइन, मैले पनि हेरेर आएँ। तर पनि यतिको फिल्म बक्स अफिसमा हिट सुपरहिट हुनुपर्छ, साथ र सपोर्ट दिनुपर्छ, बच्चा बच्चाले हेर्नुपर्छ। हेर्नु त यामा रातो छ यार, पिकअप लेला जस्तो छ है फिल्मले भन्न पनि सकिन्न, धमाका हुन पनि सक्छ होइन। यस्तै यस्तै फिल्मले हो बक्स अफिसमा आँधी तुफान लिएर आउने भनेको। ल हेर्नुहोस्, छ हल्का छ, यही गर्छ फिल्मले, यस गर्नु पनि पर्छ नि यार, नगरेर भयो होइन। ल हेर्नुहोस् त रातो छ यार, माने मैले यार, ए आमा छ यार, छ छ छ छ कालो टोपी बादगाउँले मेरो सिरेमा ढल्किएको छ छ। ल हेर्नुहोस् है, रोल नम्बर 1 गई, रोल नम्बर 1 को आज शनिबार दोस्रो दिन। यस फिल्मको वर्ड अफ माउथ बबाल लागेको छ के। ल हेर्नुहोस्, बागेश्वरी, सोच चाहिँ अलि थोरै नै छ होइन, जस अब सोच अलि बढी हुनुपर्ने हो, ठिकै छ, सोच पनि बढ्ला नि होइन, एडभान्स बुकिङ बढेपछि सोच त बढिहाल्छ होइन, विशेष गरी दर्शकले साथ र सपोर्ट दिनु पऱ्यो कि। ल हेर्नुहोस् नाराघाटमा, ल हेर्नुहोस् है नाराघाटमा, बिर्तामोड, अरे ओ बिर्तामोड, बिर्तामोड 1 स्टेपमा दुईवटा रहेछ है। ए आमा डेन्जरै रहेछ यार, मारेर हान्छ यार, मारेर हान्छ यो फिल्मले पनि। यस यो वर्षको सफल फिल्म हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ यो फिल्म। इटहरी, ल हेर्नुहोस्, ढुट्टो वीरगन्ज, रोल नम्बर 1 वीरगन्जमा नि हाउसफुल छ कि के हो? आमै हल्का फुल्का बुकिङ देखियो यार। पोखरा, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए आमा गरे गरे, केही गरे यार। अब यो बुकिङ हेरिसकेपछि होइन तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, हिजोको भन्दा फिल्मले आज बवाल कमाइ गर्छ है। लगभग आजको दिनमा 20-30 लाखको कलेक्सन हुन्छ होइन, उस्तै परे 40-50 लाख पनि हुनसक्छ। On the spot ticket danger गयो भने आजको दिनमा चलचित्रले बवाल कलेक्सन गर्न सक्छ है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र लालीबजारको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र लालीबजारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 3 हप्तामा 7 करोड 53 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्। भनेपछि हिजोको दिनमा पनि लगभग 20-25 लाखको कलेक्सन गरिसकेको छ चलचित्रले। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको 7 करोड 75 देखि 80 लाखसम्मको भएको अनुमान लगाउन सकिन्छ। अब आज शनिबारको दिनमा कस्तो छ त, धमाका छ कि छैन हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, कस्तो छ हेरौँ है लालीबजारको धमाका। लालीबजारको त डेन्जरै होला यार, किन भन्दा अब बबाल मन पराएका छन् दर्शकहरूले पनि होइन, त्यही भएर पनि धासु हुनुपर्छ फिल्म त है। ए आमा धासु छ यार, ए हेर्नु त रातो, आमा हट हल पुरै खाएको छ यार।
डेन्जर हो आमामा, हेट मान्नुपर्छ यार। खतरा घुमघाड। ए आमा सिटी स्क्वायरतिर हेर्नु त, ए आमा डेन्जर हो यार। बुकिङ त तगडा छ यार, रोल नम्बर 1 को भन्दा डेन्जर छ बुकिङ। ल हेर्नुहोस् आमामामामामामा हेट, आज शनिबारको दिनमा त डेन्जरै गरेछ यार। हान्छ कि आज त यार 40-50 लाख हान्छ कि के हो यो फिल्मले त। आमामामामामा हेट, कडक नाथ चल्ला हेट। से आमा लालिबाजार खतरा हो यार। बुटोल ह्या कहाँ रोल नम्बर 1 हेर्छु फेरि। हट्टा सावन की घटा लालिबाजार, लालिबाजार आइज न यार। ल हेर्नुहोस्, ए आमा बुटोलतिर हेर्नु त, ए आमा हैट डेन्जर हो यार। नेपालगञ्ज हेरौँ, नेपालगञ्ज, नेपालगञ्ज। अँ अँ नारायणघाट। अँ ए आमा डेन्जरै रहेछ यार नारायणघाटमा त यार, के हो यार। ए आमा हुडी बाबा कडक नाथै रहेछ नि त पुरै, अनि डेन्जर चल्लो रहेछ यार। ए आमा हेट माने यार मैले त यार, पुरै कडक नाथ चल्लो यार हेट होइन। आगो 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 आँधी तुफान धमाका पटाका राको रहेछ यार। बिर्तामोड अँ दमौली इटहरी। अरे ओ ल हेर्नुहोस् है, अँ बबाल छ यार इटहरीमा नि यार। आम्मै आम्मै वीरगञ्ज आम्मै पोखरा आम्मै ओइ डेन्जर रहेछ यार पोखरामा पनि यार। भनेपछि त बबाले हो यार, बबाले हो यार यो फिल्मले यार, डेन्जरै हो यार। ल हेर्नुहोस् है, आजको दिनमा होइन बबाल देखिएको छ, 40-50 लाखको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कुन चाहिँ फिल्म तपाईँहरूलाई बबाल लाग्यो, ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन परे पनि भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।